लास्ट विक, सरी, मैले अलिकति मेरो इङ्ग्लिस बढी आउँछ, हजुरले मिलाएर बुझ्नु होला। गत हप्ता एउटा कार्यक्रम भएको थियो ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानमा।
नलहर के पेपर नलहर।
त्यसमा चाहिँ विदेशमा गएर आउनुभएको, विदेश जानुभएको र विदेशबाट आउनुभएको नेपालीहरूले चाहिँ उहाँको आफ्नो अनुभव आदान प्रदान गर्ने खालको कार्यक्रम थियो। कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यसमा चाहिँ मलाई यहाँ पनि उपस्थित हुनुहुन्छ पूर्व अध्यक्ष नारायण तिवारी सरले मलाई पनि बोलाउनु भएको थियो। हजुरले पनि बेलायतमा हो हजुर पनि, ल अहिले आएको बेलामा बेलायतको अनुभव सुनाउनुहोस् भन्नुभयो। अनि मैले चाहिँ के भने भने होइन, म त 17 वर्ष भयो त्यहाँ बसेको, 17 वर्षको अनुभव म के कसरी सुनाउँ भनेर भनिसकेपछि उहाँले चाहिँ मलाई अलिकति सजिलो पारिदिनु भयो। होइन, त्यसो भने हजुरले चाहिँ हालसालै अब पिएचडी सक्नु भएको छ, हजुरको पिएचडीको बारेमा हजुरको के विषयमा गर्नुभएको हो त्यो बारेमा चाहिँ भनिदिनु भनेर भन्नुभयो। उहाँलाई मलाई लाग्छ त्यति बेलासम्म मैले कुन विषयमा गरेको छु भन्ने पनि थाहा थिएन होला है। त्यसपछि अनि हुन्छ भने अनि मैले बोल्ने क्रममा चाहिँ मेरो अब मैले अहिले कहाँ काम गरिरहेको छु होइन, अनि त्यसपछि मैले के विषयमा पिएचडी गरेँ भनेर छलफल गर्दै जाँदाखेरि चाहिँ त्यहाँ यो सामुदायिक वन उपभोक्ता महासङ्घका प्रतिनिधिहरू जस्तो हाम्रो घनश्याम बुवा हुनुहुन्थ्यो, ओम दाई हुनुहुन्थ्यो, अब नारायण तिवारी सरै हुनुभयो, अरू को हुनुहुन्थ्यो मैले टोलनाथ बुवा आउनु भएको छ जे होस् यहाँ आउनुभएको भने त्यहाँ छलफल भयो।
टोलनाथ, टोलनाथ घिमिरे, टोलनाथ घिमिरे। छैन छैन।
त्यो भइसकेपछि चाहिँ के भयो, त्यहाँ चाहिँ उहाँले मलाई चाहिँ के भन्नु भने ओहो यस्तो यस्तो तिमी त यो के अरे डढेलो सम्बन्धी अथवा चाहिँ यो वातावरण सम्बन्धी यो क्लाइमेट चेन्ज जलवायु परिवर्तन सम्बन्धी यस्तो पढेको रहेछौ तिमीले त हाम्रो सामुदायिक वनमा काम लाग्छ भनेर चाहिँ भन्नुभयो है। अनि मैले एउटा कार्यक्रम गर्छौँ हामीले, तिमीले चाहिँ यसमा चाहिँ अलिकति फेसिलिटेट गरिदिनु पऱ्यो भने अनि मैले हुन्छ है। अब एउटा कुरा मैले त्यो भइसकेपछि यसरी कार्यक्रम आयोजना भयो। अब थोरै पछाडि फर्क्यौँ, मैले त्यहाँ के भनेको थिएँ भन्ने कुरा चाहिँ भन्छु है। अनि मैले चाहिँ त्यहाँ के भनेको थिएँ भने म अहिले चाहिँ बेलायतको इम्पेरियल कलेज लन्डन भन्ने ठाउँ कलेजमा चाहिँ मैले पढाउने र रिसर्चको काम गर्छु होइन। त्यहाँ चाहिँ के छ भनेदेखि हामीले मोस्टली पढाउने पनि हामीले के गर्छौँ भनेदेखि मेरो मोर रिसर्च बेस्ड भएको हुनाले मैले हेर्ने गाइड गर्ने स्टुडेन्ट भनेको मास्टर्स र पिएचडीको हुन्छ र हामी पुरै रिसर्च फोकस रिसर्च मात्रै गर्छौँ मोस्टली। लगभग 80 to 90% चाहिँ हाम्रो रिसर्च हुन्छ। अनि रिसर्चमा चाहिँ हुन्छ अनि हामी एज अ स्टाफ हामीहरूको चाहिँ वान टु वान मिटिङ हुन्छ हाम्रो प्रोफेसरसँग बेला बेला हरेक मन्थ। अनि त्यसपछि मेरो प्रोफेसरले चाहिँ मलाई के सोध्नुभएको थियो भने हामीले यो जुन अहिले रिसर्च गरिरहेका छौँ त्यो रिसर्च चाहिँ हामीले अहिले बेलायतमा चाहिँ अहिले हामीले गरिरहेको रिसर्च के छ भनेदेखि जो मैले कामको कुरा भनेको छु, जस्तो हजुरहरूलाई चाहिँ यहाँ मौसम विभाग छ नि है, मौसम विभागले चाहिँ पानीको चाहिँ पूर्वानुमान गर्छ होइन, त्यस्तै हामीहरूले चाहिँ डढेलोको चाहिँ पूर्वानुमान गर्ने खालको चाहिँ हामीले चाहिँ एउटा एल्गोरिदम भन्छ त्यसलाई, त्यो चाहिँ निर्माण गरेछौँ क्या। कुन कुन कुराहरू चाहिँ मिल्यो भने डढेलो लाग्छ भन्ने कुराको चाहिँ अहिले लगभग लगभग अन्तिम चरणमा हामीले अहिले दुईवटा फ्याक्टर पत्ता लगाएको छौँ। अब यहाँ त्यो चाहिँ अलिक बढी मोर टेक्निकल कुरा हुन्छ होइन, जस्तो ग्रस प्राइमरी प्रोडक्टिभिटी र भ्यापर प्रेसर डेफिसिट भन्ने छ, त्यसको कम्बिनेसन हुन्छ, त्यो उहाँ देखिन्छ। त्यसको आधारमा चाहिँ हामीले कति बेला कुन कन्डिसन भयो भने चाहिँ आगो लाग्छ भनेर एउटा फोरकास्ट गर्ने खालको मोडल बनाउँदैछौँ। यस्तो मोडल तपाईँको युकेमा पनि बनिरहेछ, अनि अरू जर्मनीमा पनि बनिरहेछ, अनि त्यसपछि के अरे क्यानाडामा पनि छ, 9-10वटा डेभलप कन्ट्रीहरूले बनाइरहेको छ है, तर कुनै पनि फाइनल भएको छैन। यही क्रममा चाहिँ हाम्रो एउटा डिस्कसन के थियो भने पानी त ल क्लाइमेटको कुरा भयो होइन, हजुरको त्यो ह्युमिडिटीको कुरा भयो, टेम्परेचरको कुरा भयो होइन, क्लाउडको कुरा भयो, क्लाउड फर्मेसनको कुरा भयो, त्यसरी चाहिँ पानी त हामीले फोरकास्ट गर्न सकिन्छ। तर डढेलो गर्नलाई त्यति पानी जस्तो सजिलो छैन, किनभने यसमा चाहिँ मानव समुदाय जोडिएको छ। मानव समुदायले डढेलोलाई अथवा आगो जन्मिने नजन्मिने भन्ने यो कुरालाई चाहिँ प्रभावित पारिरहेको हुन्छ, तलमाथि हुन्छ। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ नयाँ के आइडेन्टिफाई होइन, त्यो चाहिँ डिस्कसको कुरा चाहिँ के भएको थियो भने अब म्यानेजमेन्ट एस्पेक्टलाई नै राख्ने कि व्यवस्थापन होइन, मान्छेले अब त्यो आगो लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ त्यो क्लाइमेटोलोजिकल कुरा सँगसँगै मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ त्यो सम्भावना हुँदै हुँदै पनि कहिलेकाहीँ आगो नलाग्ने, न्यूनीकरण गर्न सकिने सम्भावना पनि हुन्छ, त्यसलाई पनि हामीले मोडलमा राख्ने भन्ने कुरा भएको थियो। अनि मेरो प्रोफेसरले चाहिँ यसको लागि चाहिँ अब हामीले धेरै काम गरेको छैन, तिनवटा लेभलमा चाहिँ काम गर्नुपर्ने हुन्छ, लोकल लेभलमा, कन्ट्री लेभलमा र ग्लोबल लेभलमा, तिनवटा लेभलमा काम गर्नुपर्ने हुन्छ। किनभने एउटा ठाउँको प्र्याक्टिस के अरे वन व्यवस्थापनको के भन्छ डढेलो व्यवस्थापनको प्र्याक्टिस अर्को ठाउँमा चाहिँ काम नलाग्न सक्छ होइन।
त्यो भएको हुनाले लोकलबाट गरौँ। अनि उहाँले चाहिँ मलाई त्यसो भने नेपाल जाँदै म बिदामा चाहिँ नेपाल जाँदैछु भनेपछि त्यसो भने त्यहाँ चाहिँ के छ यसो बुझिराख्नु न भन्नुभएको थियो। मैले चाहिँ के भनेको थिएँ भने म त अहिले बिदामा जान लागेको, म चाहिँ यो के पनि गर्दिनँ अहिले होइन, आफ्नो साथीभाइ भेट्छु, बुवाआमा भेट्छु, गर्छु, म पछि बिदाबाट फर्केपछि एउटा सानो डकुमेन्ट बनाउँछु पहिला, त्यसपछि चाहिँ काम गरौँला भनेर नमस्ते भनेको थिएँ। अनि तर सडनली यो हामीले चाहिँ यहाँ छलफल हुँदाखेरि सडनली यो कार्यक्रम चाहिँ आयोजना पनि भएको यो, त्यसको लागि मेरो त्यस्तो व्यापक त्यो तयारी गरेर चाहिँ मैले आएको चाहिँ छैन। तर त्यसो भन्दैमा चाहिँ यहाँ केही पनि छैन भन्ने पनि होइन। जस्तो मैले आफूले पढ्ने बेलामा र अहिलेसम्म काम गरिरहेको अवस्थामा चाहिँ मैले जानेका कुराहरू, किनभने मैले मेरो पिएचडीको विषय नै जैविक विविधता र यसमा डढेलोको असर भन्ने हो है। त्यो एउटा मुख्य विषय चाहिँ त्यो हो, तर त्यसको ब्रोडर विषय चाहिँ फरक फरक, त्यसको मुख्य विषय त्यो भयो भने यसको ब्रोडर भन्छ नि के भन्छ त्यो व्यापक छेउछेउका अरू विषयहरूमा चाहिँ यो व्यवस्थापन पनि पर्छ र काम गरेको हिसाबले पनि छ।
व्यापक व्यापक
त्यसकारण मैले आजको यो कार्यक्रमलाई चाहिँ मैले है पर्दैन, म गर्छु। यो अहिले आजको यो कार्यक्रमलाई चाहिँ तीन भागमा चाहिँ बाँडेको छु है। आजको लगभग लगभग 1 घन्टा हुन्छ होला, नआत्तिकन बस्नु होला। कतिपय कुराहरू चाहिँ यहाँहरूलाई काम लाग्ला, कतिपय कुराहरू चाहिँ मैले पनि लिनुपर्नेछ। पहिलो भागमा चाहिँ मैले यहाँहरूलाई मैले जानेको कुराहरू प्योरली एकदमै यो चाहिँ वैज्ञानिक कुराहरू मात्रै मैले चाहिँ प्रस्तुत गर्छु, तर यहाँ चाहिँ सरल सकभर सरल भाषामा र केही चित्रहरू भिडियोहरू देखाएर चाहिँ यहाँलाई चाहिँ भन्ने कोसिस गर्छु। दोस्रोमा चाहिँ यहाँहरूलाई लागेको जिज्ञासा लाइभ भन्नाले हजुरहरूले चाहिँ मैले यो सकिने बित्तिकै हजुरहरूलाई केही छ यही प्रस्तुतिको बिचमा पनि हजुरलाई चाहिँ केही लागेको छ भने यहाँहरूले चाहिँ मलाई प्रश्न गर्न सक्नुहुन्छ। 10-15 मिनट हामी त्यसो छलफल गर्छौँ। र अन्तिम र महत्त्वपूर्ण कुरा के छ भने जस्तो हामीले जुन मोडल बनाउँदैछौँ त्यो मोडल बनाउनको लागि जानकारी त चाहियो, यहाँ कसरी प्र्याक्टिस, यहाँ कसरी भइरहेछ भन्ने कुरा, डढेलोको व्यवस्थापन कसरी भइरहेछ भन्ने कुरा, त्यसको लागि चाहिँ मलाई केही जानकारी चाहिन्छ। त्यसको लागि चाहिँ मैले मेरो केही यो जानकारी मैले चाहिँ यहाँहरूबाट सङ्कलन गर्छु, त्यसको लागि यहाँहरू चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यो लगेर भोलि हामीले चाहिँ ग्लोबल मोडलमा चाहिँ फिट गर्नु पर्न सक्छ, किनभने यहाँको आगोको फोरकास्ट गर्नको लागि त त्यो हाल्नु पऱ्यो नि त, अनि त्यो हामीहरूको त्यो यहाँहरूको चाहिँ अनुभव राख्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ साइन्टिफिक प्रोसेसिङ हुन्छ, मोडल बनाउँछौँ हामीले, र त्यसबाट चाहिँ बल्ल फर्दर काम हुन्छ। अहिलेको आजको यो सेसन भनेको एकदमै प्रिलिमिनरी सेसन, के हुन्छ, एकदमै प्रारम्भिक र अनौपचारिक सेसन हो।
प्रारम्भिक।
यसलाई चाहिँ त्यति धेरै आधिकारिक यहाँहरू नमान्नु होला। म यो ठाउँमै जन्मे, यो नेपालमै जन्मेको त यहाँ होइन, बागलुङ अथवा इन्डिया जन्मेको र यहीँको मान्छे भएको हुनाले मैले चाहिँ यो एउटा एकदमै गतिलो अवसर पाएको हुनाले यो अवसरको चाहिँ मौकाको फाइदा चाहिँ लिन खोजेको है। यसले मलाई लाग्छ यहाँहरूलाई पनि केही न केही हदसम्म चाहिँ केही न केही नयाँ कुराहरू चाहिँ मैले सिकाउन सक्छु भन्ने चाहिँ मैले सोचेको छु। लाग्छ यहाँहरूले पनि केही सिक्नुहुन्छ। यो थोरै मेरो परिचय, को मान्छे हो कसो हो भन्ने होला, धेरैजनाले चिन्नु भएको छैन। म एकदम छोटो रूपमा चाहिँ भन्छु। म अहिले भने जस्तो म यो इम्पेरियल कलेज लन्डनमा काम गर्छु। मेरो काम भनेको चाहिँ थोरै पढाउने, धेरै रिसर्च गर्ने, रिसर्च पनि त्यहीँको स्टुडेन्टहरूसँग र अनि हाम्रो बाहिर अरू अरू युनिभर्सिटी छ, चारवटा युनिभर्सिटी छ, चारवटा युनिभर्सिटीको साइन्टिस्टहरूसँग मिलेर मोडल बनाउने काम हो अहिले चाहिँ। जस्तो चाहिँ पानीको फोरकास्ट गरे जस्तै डढेलो पनि फोरकास्ट गर्ने हाम्रो मोडल बनाउँदैछौँ, प्रिडिक्टिभ मोडल भन्छ। त्यसपछि पानीको बोतल छ है यहाँ, चर्को चर्को बोलिरहेको छु कि है, यहाँ माइक छैन। अनि यो अघि भनिसकेँ मैले उहीँ बेलायतको चाहिँ युनिभर्सिटी अफ सेफिल्डबाट चाहिँ मैले पिएचडी गत वर्ष सकाएको। त्यसपछि मैले चाहिँ काम गर्न थालेँ। त्योभन्दा अगाडि मैले प्राकृतिक स्रोतको दिगो व्यवस्थापन भन्ने विषयमा पनि उहाँ बेलायतमा पनि एमएससी एक वर्षको चाहिँ एमएससी गरेको छु युनिभर्सिटी अफ लेस्टरबाट। र त्योभन्दा अगाडि चाहिँ म नेपालको त्रिभुवन युनिभर्सिटी काठमाडौँ किर्तिपुरबाट वनस्पति शास्त्रमा मैले एमएससी गरेको छु, यो 23 वर्ष 24 वर्ष अगाडि। त्योभन्दा अगाडि त म अब यहीँ कालिका स्कुल पढेको, म 4 कक्षादेखि 7 कक्षासम्म, अनि 8 निम्न माध्यमिक विद्यालय थियो त्यतिखेर, 8, 9, 10 मैले चाहिँ जमामीमा पढेको। त्यतिखेर चाहिँ 47 सालमा एसएलसी दिएको। हामी एसएलसी दिनेमा, एसएलसी पास गर्नेमा फर्स्ट डिभिजन ल्याउनेमा हामी 4-5 जना, 3-4 जना थियौँ। अनि आइएससी बिएससी मैले वीरेन्द्र क्याम्पस पढेँ, एमएससी किर्तिपुर। अनि यो बिचमा मैले विजय विकास स्रोत केन्द्रमा पनि 3-4 वर्ष काम गरेको छु, कार्यक्रम अधिकृत, कार्यक्रम संयोजकको रूपमा। अब मुख्य विषयवस्तुमा प्रवेश गरौँ।
यहाँहरूले यो अहिले देखिराख्नु भएको छ, यो विश्वको नक्सा हो, याद देख्नु भएको छ नि है। अनि यहाँ हरियो पनि देख्नु भएको छ, रातो पनि देख्नु भएको छ, खैरो पनि देख्नु भएको छ हो। यो नक्सा चाहिँ मैले नासाको वेबसाइटबाट चाहिँ स्क्रिनसट गरेर लिएर आएको हो। यो यहाँ लेखेको छ 19 डिसेम्बर, 3-4 दिन अगाडिको, मैले यो जब स्लाइड बनाइरहेको थिएँ। यहाँ तपाईँले देख्नुभयो भने रातो रातो प्याचहरू देख्नु भएको छ नि, त्यो आगो लागिरहेको बेलाको हो। यहाँ टाइम पनि छ, यो थर्सडे डिसेम्बर 19
20।
2029 होइन, 8:30 बजेतिरको साँझको, त्यतिखेर यो कन्डिसन छ। यो फोटो कसरी आउँछ भन्ने कुरा पनि म यहाँहरूलाई भन्छु। यो जस्ट हजुरहरूलाई चाहिँ एउटा चाहिँ वार्मअप जस्तो चाहिँ एउटा राखिदिएको। यो रातो रातो हेर्नु भने यहाँहरूलाई कति यो ठाउँहरू थाहा छ। यो चाहिँ अस्ट्रेलिया हो, यो इन्डिया, नेपाल यहाँनिर छ है। अनि त्यहाँभन्दा माथि चाइना, माथि रसिया, रसिया र चाइना, अनि युरोप। सबभन्दा धेरै चाहिँ आगलागी हुने ठाउँ भनेको अहिलेको यो सन्दर्भमा चाहिँ के अरे अफ्रिका, सब सहारन अफ्रिका। त्यसपछि हजुरहरूले सुन्नुभएको छ होला ब्राजिलको अमेजन क्षेत्र, साउथ अमेरिकाको यहाँ। त्यसपछि त्योभन्दा माथि चाहिँ दुईवटा देश, माथि क्यानाडा, तल अमेरिका, त्योभन्दा तल मेक्सिको। यहाँनिर यो ब्राजिल यहाँसम्म छ, यहाँनिर कोलम्बिया पनि छ, भेनेजुएलाहरू छ, तल चाहिँ अर्जेन्टिना। यो खालको चाहिँ अहिले मैले अर्को स्क्रिनसट लिएँ भने योभन्दा फरक खालको देखिन्छ, अर्को महिना लियो भने फरक खालको देखिन्छ। यो एक दिनको त्यो टाइमिङको फोटो हो है।
Sugar free.
अब यो सबैले थाहा भएकै कुरा हो। हामीले किन चाहिँ यो आगोमा छलफल गर्ने भन्ने विषयमा आउँ है। हामीले किन पढ्यौँ अथवा चाहिँ यसको के छ महत्त्व भन्ने विषयमा आउँ। यो एउटा सबैलाई थाहा भएको हो, यो वातावरणलाई असर गर्ने चाहिँ एउटा मुख्य तत्त्व हो भने सबैलाई थाहा भएको कुरो हो। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि यो हाम्रो हजुरहरूलाई पनि अनुभव होला, यो ट्रपिकल यो तराईको अथवा यो नेपाल इन्डिया जुन यो क्षेत्र छ, जुन जङ्गल छ, त्यो क्षेत्रमा चाहिँ यो आगलागी पहिला त्यति धेरै हुन्थेन, बढी घाँसे मैदानतिर हुन्थ्यो। अहिले हाम्रो चाहिँ त्यो हिस्ट्रिकल ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यो अहिले बढिरहेको छ। अहिले बढिरहेको छ मात्रै होइन, भविष्यमा त्योभन्दा बढ्नेवाला छ। चिन्ताको विषय चाहिँ जुन रफ्तारमा चाहिँ तपाईँको अहिले जङ्गलमा आगो डढेलो बढिरहेको छ। र अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भने जुन ठाउँमा आगो चाहिने हो त्यो ठाउँमा चाहिँ आगो कम भइरहेछ, जुन ठाउँमा चाहिँ आगो लाग्नु नहुने हो त्यो ठाउँमा चाहिँ आगो लागिरहेछ। अब आगोको नराम्रो पक्ष मात्रै छैन, कतिपय ठाउँमा आगो लगाउनु पर्ने पनि हुन्छ। र त्यस कारणले एउटा रिसर्चले के भन्छ भने लगभग 26 देखि 29% जङ्गल गत 20, यो 19को डाटा हो, 20 21 अझै बढ्यो, यो गत 20 वर्षमा 2001देखि यता जङ्गलको आगोले गर्दा नष्ट भएको छ त्यति पर्सेन्ट जङ्गल। अरू कारणहरू हुन्छ, टिम्बर हुन्छ होइन, अब त्यसपछि अरू यत्तिकै ल्यान्ड युज के अरे सेटलमेन्टको लागि युज हुन्छ, त्यो छोडेर त्यो 29% चाहिँ त्यसरी आगोकै कारणले गर्दाखेरि फरेस्ट लस भएको छ। यो भिडियो हो, यहाँहरूले चाहिँ अलिकति ध्यान दिएर हेर्नुभयो भने केही चेन्ज देख्नुहुन्छ। भिडियो हो भने थाहा पाउनुहुन्छ, यो चेन्ज भइरहेको छ, देख्नु भएको छ? कता कता चेन्ज भएको छ, फेरि रिपिट भयो। आगै त होइन यो, तर त्यो देखाउनु खोजेको चाहिँ, देखाउनु खोजेको पनि आगो होइन। यहाँ चाहिँ तल के छ, global tree cover loss due to forest fire. यो तपाईँको 2001मा हेर्नुहोस् है, 2001मा हेर्नुहोस्, अनि 23मा हेर्दा हेर्नुहोस् कसरी वर्षौँ वर्ष पछि चेन्ज भइरहेछ र कसरी चाहिँ यो फरेस्ट यो वन जङ्गल लस कसरी भइरहेछ भन्ने चाहिँ यो के अरे हो, यो आगो होइन यो चाहिँ, तर आगोको कारणले भएको के भन्छ अरे खाली हुँदै जान्छ नि जङ्गल,
क्षति।
ड्यामेज भन्छ हामी चाहिँ होइन, मासिँदै गएको क्षेत्रहरू
आगलागीको कारणले गर्दाखेरि जङ्गलमा भएको विनाश।
विनाश, ड्यामेज। ठ्याक्कै त्यो हामीले चाहिँ यो नेपालीमा त्यति धेरै, अब नेपालीकै प्रयोगै गर्नु पर्दैन, इङ्ग्लिसमा मात्रै पर्छ। म नेपाली भएको हुनाले यतिको भन्न सकेको हो। ल ओके, अब हामी अर्कोमा जाउँ, फ्याक्टर्स एसोसिएट। अब फायर रिजिम भन्छ यो चाहिँ, अब यसलाई डढेलो नै भनेर बुझौँ सजिलो। मोस्टली धेरै फ्याक्टर हुन्छ, तर त्योमध्ये चाहिँ चारवटा फ्याक्टर्सको चाहिँ कुरा भएको छ। एउटा त क्लाइमेट, जस्तो तपाईँको टेम्परेचर, ह्युमिडिटी होइन, रेनफल, अनि अर्को छ तपाईँको यसमा चाहिँ टोपोग्राफी, त्यो धरातलीय स्वरूप भन्छ, कस्तो खालको छ, पानी भएको ठाउँ छ कि समथर छ कि होइन, त्यो त्यसको आधारमा पनि फरक फरक पर्छ। त्यसपछि मेन मुख्य भनेको चाहिँ वनस्पति हो, आगोको आहारा चाहिँ होइन। यसले आगो वनस्पति नभएको ठाउँमा आगो लाग्दैन, लाग्ला त्यो भिन्न कुरा, तर नर्मली जङ्गली आगो चाहिँ डढेलो चाहिँ लाग्दैन। र अर्को चौथो फ्याक्टर चाहिँ ह्युमन्स, मान्छे है। चारवटा फ्याक्टर चाहिँ फायर हुनु नहुनु, कम हुनु, धेरै हुनुसँग यिनीहरू के को सम्बद्धता छ, यो कुनै कुनै फ्याक्टर धेरै कम हुँदाखेरि तलमाथि हुन्छ। यो अर्को छ भर्खरै भनेको कुरा छ फायर भेजिटेसन फिडब्याक। जस्तो कस्तो हुन्छ भने आगो र वनस्पतिको अन्योन्याश्रित सम्बन्ध छ होइन। वनस्पति आगोले वनस्पतिलाई चाहिँ खान्छ होइन, अनि वनस्पति चाहिँ अब वनस्पति फेरि बढ्दै बढ्दै जान्छ, अनि फेरि आगो लाग्छ क्या फेरि त्यहाँ चाहिँ। त्यो थोरै आगो भयो भने चाहिँ तपाईँको थोरै थोरै वनस्पति भएको ठाउँमा सानो आगो लाग्छ, ठुलो वनस्पति भएको ठाउँ ठुलो जङ्गलमा चाहिँ ठुलो आगो लाग्छ। त्यो पनि कस्तो हुन्छ, एउटा साइकल हुन्छ, एकचोटि लाग्छ जान्छ सिद्धिन्छ है। अनि अर्को त्यो चाहिँ कुनै दिन एउटा आक्कल धुक्कल लाग्ने किसिम लाग्छ। अर्को हुन्छ वेदर हुन्छ, यो एउटा त्यो वेदरले चाहिँ त्यो सिजनलाई कन्ट्रोल गर्छ। जस्तो हामीहरूको मलाई लाग्छ यहाँ चैत वैशाख चाहिँ एउटा सिजन हो होइन, त्यतिखेर चाहिँ त्यो त्यतिखेर वेदरै त्यो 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 कन्डिसनमा आउँछ, अनि त्यसले चाहिँ त्यही अनुसार ड्यामेज गर्छ। अनि चौथो चाहिँ फायर रिजिम हुन्छ, त्यो चाहिँ कस्तो जहिले सुकै आगो लाग्छ क्या, आगो लागिराख्ने निभाउने, आगो लागिराख्ने निभ्ने, फेरि एकै ठाउँमा लागिराख्ने होइन कि लाग्छ, अनि त्यसपछि निप्छ, फेरि त्यहाँ बढ्छ, फेरि छेउमा अर्को लाग्छ होइन। यो आगो र वनस्पति बिचको चाहिँ सम्बन्धको बारेमा चाहिँ चक्र हो। यसको बारेमा अब धेरै डिटेलमा चाहिँ नजाउँ, अलि फरक किसिमको विषयवस्तुमा फोकस गरौँ। यो चाहिँ कजेज अफ वाइल्ड फायर, अब हजुरहरूलाई थाहा छ होला, त्यसैलाई चाहिँ अलिक थोरै फ्रेमवर्क बनाएर यस्तो च्याट्ट पारेको छ। यो चाहिँ के छ भन्नुहुन्छ भने यो पनि विश्वको नक्सा हो, हेर्नुहोस् है। यसमा चाहिँ हजुरहरूले गोला गोला देख्नु भएको छ होइन, तिनवटा गोला छ नि, तिनवटा रङको छ। यहाँ तल हेर्नु त, एउटा चाहिँ निलो छ, एउटा चाहिँ गुलाबी रङको छ, एउटा हरियो हरियो खालको छ है। यो तिनवटा चाहिँ फ्याक्टर हो यो विश्वव्यापी रूपमा कुन ठाउँमा कुन फ्याक्टरले काम गरिरहेछ भन्ने एउटा छ। अनि अर्को चाहिँ यहाँनिर देख्नुहुन्छ, यो चाहिँ फायर काउन्ट्स भन्छ। यो चाहिँ जति कडा देख्नु यहाँ म्यापमा चाहिँ जति कडा देख्नुहुन्छ नि त्यति धेरै चाहिँ नम्बर र त्यति धेरैचोटि आगो लागेको, कुन कुनले फ्याक्टरले गर्छ। अब एउटा पहिलो फ्याक्टर छ यहाँ निलो गोला भनेको क्लाइमेट चेन्जको कारणले आगो लागेको। कुन कुन ठाउँमा लागेको हुन्छ भन्दाखेरि अब अहिले म्याप हजुरलाई रिड गर्न गाह्रो होला। अब यहाँनिर माथि अब यहाँ जस्तो यो अस्ट्रेलिया छ नि, आधा जति चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ, अनि आधा चाहिँ land use change. Land use change भनेको जस्तो जङ्गल सफा गरेर बस्ती बसाल्ने अथवा चाहिँ खेतीपाती गर्ने है, एउटा कारण त्यो छ आगो लाग्ने लगाउनु पर्ने, अनि आगो लाग्ने कारण, सरी कारण। अर्को चाहिँ क्लाइमेट चेन्जको कारणले पनि आगो लाग्ने गरेको छ है। जो जलवायु परिवर्तन हुन्छ, बेसमयमा चाहिँ पानी आउने, बेसमयमा चाहिँ गर्मी हुने होइन, गर्मी नहुने बेलामा चाहिँ गर्मी हुने, चिसो अब गर्मी महिनामा चिसो हुने, पानी जस्तो अब अस्ति यहाँ बेमौसमको एउटा बाढी पनि आयो होइन, त्यस्तो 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 खालको हुन्छ। त्यसले गर्दा पनि आगो लाग्ने सम्भावना एकदम धेरै हुन्छ। अनि एउटा हजुरहरूले चाहिँ खास कतिको ख्याल गर्नुहुन्छ, बायोटिक मिक्सिङ भन्छ। बायोटिक मिक्सिङ भनेको यहाँ हजुरहरूले मिचाहा वनस्पति भन्नुहुन्छ, त्यो चाहिँ डढेलोको लागि एकदम डेन्जर। त्यो आगोमा पनि मजाले बल्ने र तुरुन्तै पनि फेरि फर्केर आउने, त्यसले चाहिँ के गरिदिनु रहेछ भने आगो निम्त्याउने के, आगो निम्त्याउने काम गर्दो रहेछ। त्यो वनस्पति चाहिँ लगभग अब अरू हिसाबले पनि हो, आगोको हिसाबले पनि अलिकति अलिक बढी नै खतरा देखियो, बनमारा जस्तो। अब अरू पनि अनुसन्धानमा अब आउँदै गर्दाखेरि होला, तर यस्तो हजुर यो बनमारा हाम्रो लागि चाहिँ मात्रै मिठा हो, कुनै अर्को ठाउँमा त यो फेरि एकदम सही पनि हुनसक्छ क्या।
यसको व्यवस्थापन राम्रो भयो भने सही पनि हुनसक्छ।
ल यो तिनवटा कुरा। अब एकछिन ब्रेक गर्ने कि चलिरहँ?
चलिराख, बिस्कुट ब्रेक। एउटा कुरा
हजुर हल्लाखल्ला हुन्छ है। मैले ब्रेक अलि म चाहिँ बोलिराख्ने, त्यहाँ आवाज नजाने हुन्छ
यो
Biscuit break, tea break.